कोन्चिवा। नमस्कार, म हुँ लामा अशोक कुमार। सदा चाहिँ आज पनि म तपाईहरुलाई निहोन्गोमा चाहिँ केही सिकाउन गइरहेको छु। आजको टपिक रहेको छ निहोन्गोमा कसरी काउन्ट गर्ने। योभन्दा अघिल्लो भिडियोमा पनि काउन्ट गर्ने तरिकाहरू सिकाएको थियो। त्यस भिडियोमा चाहिँ मैले हीतोचु, फुताचु भनेर काउन्ट गर्ने तरिका सिकाएको थिएँ भने यस भिडियोमा चाहिँ म तपाईहरुलाई ईक्को, निको भनेर काउन्ट गर्ने तरिकाहरू सिकाउने छु। यो मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला र लास्टमा चाहिँ यो भिडियोको अन्तिममा चाहिँ म तपाईहरुलाई हीतोचु, फुताचु भनेर काउन्ट गर्ने तरिका पनि छ र अर्को ईक्को, निको भनेर काउन्ट गर्ने तरिका पनि छ। त्यो दुईटाको तरिकाको बिचमा चाहिँ के फरक छ त भन्ने कुराहरू पनि म तपाईहरुलाई बताउने छु। यो मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि मेरो यो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड कमेन्ट तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। Let's go.
सुरुमा एउटा भन्नु पर्यो हैन, ए लेख्ने, उ टा लेख्ने, यो चाहिँ बुझाउनको लागि। यसलाई खान्जीमा पहिला इचीको खान्जी एउटा धर्को, त्यसपछि को खान्जी, ध्यान दिएर हेर्नुहोला कसरी बनाएको छु। यसलाई उच्चारण गर्दा ईक्को भनेर उच्चारण गरिन्छ। त्यसै गरी दुई ओ टा, सरी ओ टा है, यसको लागि चाहिँ पहिला निको खान्जी दुईटा धर्को धान्ने, त्यसै गरी को खान्जी है, को खान्जी लेख्ने, यसलाई नि को भनेर उच्चारण गरिन्छ। त्यसै गरी सानको लागि तिनटा धर्को र को खान्जी है, यसलाई सानको भनेर उच्चारण गरिन्छ। सा न को, सानको भनेर उच्चारण गरिन्छ। त्यसै गरी चार ओटा भन्नुका लागि है, यसको लागि पहिला योनको खान्जी अथवा फोको खान्जी ध्यान दिएर हेर्नुहोला, अनि को खान्जी, अनि यसलाई उच्चारण गर्दा योन को अर्थात् योङको भनिन्छ। त्यसै गरी पाँच ओटा हैन, ओटा, यसलाई चाहिँ जापानिज भाषामा लेख्दा पहिला खान्जीमा लेखौँ, गोको खान्जी अथवा फाइभको खान्जी, त्यसपछि को खान्जी है, अनि यसको उच्चारण गर्दा पहिला गो लेख्ने अनि को, गो को अर्थात् गोको है। त्यसै गरी छ ओटा हैन, छवटा भन्नको लागि निहोन्गोमा रोको भनिन्छ। यसको चाहिँ सुरुमा रोकुको खान्जी लेख्ने, रोकुको खान्जी पछि को खान्जी, यो को खान्जी भयो। अनि यसलाई हिरागानामा लेख्दा रो चिसाई चु अनि को, यसलाई रोक्को उच्चारण गरिन्छ। यसै गरी सा त ओटा भन्नका लागि पहिला सिचीको खान्जी लेख्ने, त्यसपछि को खान्जी, यसलाई नानाको भनेर उच्चारण गरिन्छ। यसलाई सिचीको भनेर उच्चारण गर्नु हुँदैन, मिल्दैन। अब आठ अर्थात् आठ ओटा, आठवटा खान्जीको लागि पहिला हाचीको खान्जी, को खान्जी, को खान्जी बनाएपछि यसलाई हा, यसलाई पहिला हा चिसाई चु को, हाको भनेर उच्चारण गरिन्छ। त्यसै गरी नौ ओटा अर्थात् नौवटा, भन्नको लागि यसलाई पहिला क्यू को खान्जी, 9 को खान्जी क्यू लेख्ने, त्यसपछि को को खान्जी लेख्ने, को को खान्जी पछि यसलाई क्यू को भनेर उच्चारण गरिन्छ। क्यू को, क्यू को भनेर उच्चारण गरिन्छ। त्यसैगरी 10 वटा, 10 वटा हैन, यसलाई पहिला 10 को खान्जी जिउ लेख्ने, जिउको खान्जी, त्यसैगरी को को खान्जी, को को खान्जी बनाउने, त्यसपछि यसलाई उच्चारण गर्दा जिउको, जिउको पहिला जिउ हिरागानामा उ, त्यसैले उ को, चिसाइ चु पनि हुन्छ बिचमा, जिउको भनेर उच्चारण गरिन्छ। अनि त्यसपछि क टी ओ टा, कतिवटा भनेर क्वेसन गर्नु पर्यो हैन, कतिवटा भनेर सोध्नु पर्यो। त्यसलाई निहोन्गोमा नान को ते सुका क्वेसन मार्क, नान को देशका भनेर उच्चारण गरिन्छ।
यी थिए जापानिज भाषा अर्थात् निहोन्गोमा काउन्ट गर्ने तरिका, ईक्को निको भनेर काउन्ट गर्ने तरिका थियो। अब तपाईहरुलाई चाहिँ यो तरिका अथवा यो काउन्ट गर्ने तरिका थाहा भयो होला भन्ने अथवा जान्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। अब रह्यो जापानिज भाषामा काउन्ट गर्दा हीतोचु फुताचु भनेर काउन्ट गर्ने तरिका पनि छ र अर्को ईक्को निको भनेर काउन्ट गर्ने तरिका पनि छ। यो काउन्ट गर्दा के के कुरालाई काउन्ट गर्छ त्यसबाट म सुरुवात गर्न चाहन्छु। यो ईक्को निको भनेर काउन्ट गर्ने अथवा हीतोचु फुताचु भनेर काउन्ट गर्ने चाहिँ सानसानो वस्तु जस्तो इरेजर, सुन्तला, स्याउ आदि यस्ता सानसाना कुराहरूलाई चाहिँ हीतोचु फुताचु भनेर पनि काउन्ट गरिन्छ अथवा ईक्को निको भनेर पनि काउन्ट गरिन्छ। तर यो दुईटाको बिचमा चाहिँ के फरक छ त भनेर मैले मसँगै काम गर्ने एकजना जापानिजलाई पनि सोधेको थिएँ। मैले उसलाई चाहिँ के भनेको थिएँ भने सुइमासेन हीतोचु सिचुमन सासेतेमो योरोसी देशका भनेर मैले उसलाई क्वेसन गरेको थिएँ। यसको मतलब चाहिँ म तपाईँलाई एउटा क्वेसन गर्न सक्छु भनेर उसलाई यसरी सोधेको थिएँ। उसले जवाफ दियो कि हाई न देशका, के हो त भनेर उसले उत्तर दियो। अनि मैले खाजोए खाता दे हीतोचु फुताचु तो ईक्को निको अरुन देसने, हाई हाई जा सोरे ओ नानीका चिगाउ कोतो गा अरुन देसका भनेर मैले उसलाई सोद्धाखेरि उसले के भन्यो भने अरे इमीगा मत्ताको इस्यो देश भनेको मिनिङ चाहिँ एउटै हो, देमो यी खाताका चिगाउन देश हो अनि भन्ने तरिका मात्रै फरक हो। अनि त्यसपछि उसले अर्को के भन्यो भने साइकिङ वा हितोचु फुताचु वा अमारी चुखावानाइ देशने मिन्ना वा ईक्को निको दाके चुखाउ हितोका ओइ देश हो भनेको चाहिँ आजकल चाहिँ हीतोचु फुताचु भनेर काउन्ट गर्ने चलन चाहिँ हराइसकेको छ। ईक्को निको भनेर काउन्ट गर्नेहरू चाहिँ एकदम बढेको छ। म पनि अहिले जापानमा आएको लगभग 6 वर्ष पुग्न लाग्यो। यो करियरमा अथवा यो 6 वर्षको लगभग 6 वर्षको चाहिँ अवधिमा चाहिँ मैले पनि धेरै ठाउँमा काम गरेँ, धेरै जापानिजहरूसँग पनि सङ्गत गरेँ। यस क्रममा चाहिँ मैले पनि अहिले सुन्दै आएको चाहिँ हीतोचु फुताचु मिच्चुसम्म चाहिँ एकदम सुनेको वर्ड हो। त्यसपछि योचु र इचुचु भन्ने चाहिँ अलिक कमै सुन्दै आएको, त्योभन्दा माथि त कमै सुन्दै आएको हो। त्यसको सट्टामा चाहिँ बरु ईक्को निको अथवा यङ्को गोको जुको जुइचीको यसरी चाहिँ सुन्दै आएको हो। भन्न खोजेको यसको फरक भनेको चाहिँ भन्ने तरिका मात्रै फरक हो, यसको मिनिङ चाहिँ एउटै हो। मैले बताउनु खोजेको कुरा तपाईँले बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा पनि म यस्तै भिडियो लिएर आउनेछु। मेरो यो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। अरिगातो गोजाइमासिता।